बेसार हाल्नु बेला दे। यति हाल्छु।
म त त्यहाँ आगो बाल्न।
कुमारले भन्छ, तपाईँ त झाडु ल्याउनु पर्यो भन्छ।
अँ। कस्तो हुन्छ। राम्रै गरे। तेल गरी।
खोर बनाउने भने काठ ल्याउनु पर्ने रहेछ बाबु धेरै। त्यो काठ यहाँ माथितिर केटाले त्यही घर हाल्छ भने त त्यहाँ फालेको छ।
दे अब खाएर खा। मस्त क्या। बाबु अल्लै खाने त। त्यति घेरा।
के घेरा?
भट्ट घेरा। ओ छाप्नै छन् मसुरो।
एक दिन पछि होला हामी। कि तिनजना खाने हो। तपाईँ बहिनी के ल्याउनु त बाटो?
अचार छैन।
अचार छैन बाबु।
बिहान पिसी आगि न कहाँ लौ भन्थ्यो त अनि।
ठिक छ, ठिक छ।
छैन, सिद्धिगयो।
किन उ गर्नुपर्छ, पानी हाल्नुपर्छ क्या? मासु त।
बुवाले गर्नुभएछ।
त्यो नै भन्थ्यो, अनि मैले ठिक्क बनाएको।
दाल रहेछ त, मासु रस के हुन्छ?
गऱ्यो भने त। सुक्खा बनाएर अनि आज जहिले हुन्छ।
मैले झोल मिठो हुँदैन।
पोल्नु चिया तपाईँको ल्याउनु खुर्सानी। चुलो यो आगो छैन।
ल। आइजानु पहिलो।
उहाँ खुर्सानी त खानु।
यता आइजानु। कहिले खाने के हुन्छ?
हाल्नु नि बिहान नुन हाल। दालमा पनि हाल, मासुमा पनि हाल।
मैले त बरु दाल नहाल्ने बिर्सन्छु बरु।
मासुमा पनि एकदम डारो हुने रहेछ क्या झोल।
तपाईँ त बिर्सिनुहुन्छ।
बिर्स्याउँछु।
भात मिस्याउ खानु झोल।
आइहाल्छ।
विदेशी त कहिले कहिले मस्तै साथी बसिकन माथि हालिकन खाइहाल्छ। कार्पेट जस्तोमा। तैँले पानी कमाइदिउ त।
यहीँ छ हामीलाई हेरी भात।
भरा पनि एक्लै मान्छे त्यो मसुरो नछानी पठाइरहेछन्। मैले पनि छानिया नै त्यस्तै गरे। त्यो अल्छियाले गेडा केटायो।
एक्लै मान्छेले क्या हो?
एक गरे एक्लै जान्छ, एक गरे एक्लै।
मासु रस खाँदा भन्नुभयो। कहाँ गएको छ?
कुन बाप वही कहाँबाट होला, इन्डियातिर गयो होला।
महलान ठाउँ।
हुन्छ।
तातो होला।
पुरै त्यो भातभरि नेछन् हो।
दे बाबा।
हस्, हुन्छ हुन्छ हुन्छ।
ल।
रुपिनले पहिला चिरिया रहेछ भने म दिने।
राजा चौलेटै नै बले नबाटो।
के त गर्छ नि।
दिन्छन् भने हेर।
ल, चारवटा हुन्छ।
चारवटा त हो नि त।
अहिले पुरा 10 भन्थ्यो, आफैले 8 भन्थ्यो।
खैलो 10 8 कति 10 रुपियाँ?
10 रुपियाँ 8, 5 रुपियाँ 4 त दिन्छु भने।
हो, त्यही हो।
कता बाबु मऱ्यो त है। ल, अब अनि
हुन्छ।
के लगाउने?
अँ क्या ए ठौरा दिए क्या हो।